साथीहरू, प्रश्न नम्बर 1, इतिहासको बत्ती भन्नाले कुन देशलाई बुझाउँछ? यो प्रश्नको एन्सर हुन्छ ग्रिस। प्रश्न नम्बर 2, विश्वमा कुन एक देशले मात्र शोक दिवसमा समेत राष्ट्रिय झण्डा झुकाउँदैन? एन्सर हुन्छ साउदी अरब। प्रश्न नम्बर 3, एउटै व्यक्ति राजा, राष्ट्रपति र प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यो प्रश्नको एन्सर हुन्छ नरोहम सिंहानुक। प्रश्न नम्बर 4मा, संसारको सबैभन्दा पुरानो राष्ट्रिय गीत कुन देशको हो? यो प्रश्नको एन्सर हुन्छ जापानको किमी गायो। प्रश्न नम्बर 5मा, देशको सम्पूर्ण जनसङ्ख्याभन्दा घोडाहरूको सङ्ख्या बढी भएको देश कुन हो? एन्सर हुन्छ मङ्गोलिया। प्रश्न नम्बर 6, कुन देशको महिलाहरूको विवाह हुनु पूर्व एक बच्चा हुनु जरुरी छ? एन्सर हुन्छ भियतनाम। प्रश्न नम्बर 7मा, राष्ट्रिय गीत नभएको देश कुन हो? यो प्रश्नको एन्सर हुन्छ स्विजरल्यान्ड। प्रश्न नम्बर 8मा, आफ्नो दाहिने कान काटेर आफ्नो श्रीमतीलाई उपहार दिने चित्रकार को हुन्? यो प्रश्नको एन्सर हुन्छ भिसेन्ट भ्यान गग। प्रश्न नम्बर 9, पत्रकारितालाई राज्यको चौथो अङ्ग भनेर घोषणा गर्ने व्यक्ति को हुन्? एन्सर हुन्छ एडमन्ड बर्क। प्रश्न नम्बर 10, संसारको सबैभन्दा फोहोर नोट कुन देशको छ? एन्सर हुन्छ ताइवान। प्रश्न नम्बर 11, सर्वप्रथम राष्ट्रिय झण्डा प्रयोग गर्ने देश कुन हो? यो प्रश्नको एन्सर हुन्छ डेनमार्क। प्रश्न नम्बर 12, दुई पटक बजेट पास गर्ने देश कुन हो? यो प्रश्नको एन्सर हुन्छ फ्रान्स। प्रश्न नम्बर 13, केन्द्रीय ब्याङ्क नभएको देश कुन हो? यो प्रश्नको एन्सर हुन्छ पनामा। प्रश्न नम्बर 14, बाबुले लेखेर छोराले पुरा गरेको विश्व प्रसिद्ध कृति कुन हो? यो प्रश्नको एन्सर हुन्छ कादम्बरी। प्रश्न नम्बर 15, विश्वमा सर्वप्रथम परिवार नियोजन सेवा सञ्चालन गर्ने देश कुन हो? एन्सर हुन्छ भारत। प्रश्न नम्बर 16, विश्वमा सर्वप्रथम कहिलेदेखि मतदान गर्ने चलन चल्यो? यो प्रश्नको एन्सर हुन्छ सन् 1870बाट। प्रश्न नम्बर 17, कुन देशमा दुई राष्ट्रपतिले काम गर्छन्? यो प्रश्नको एन्सर हुन्छ सन मारिनो। प्रश्न नम्बर 18, मान्छे मरेर लैजाँदा फ्याँकिने पैसालाई के भनिन्छ? यो प्रश्नको एन्सर हुन्छ टिला। प्रश्न नम्बर 19, कहिल्यै आँखा नचिम्लिने प्राणी कुन हो? यो प्रश्नको सही एन्सर हुन्छ माछा। प्रश्न नम्बर 20, मौरीको पोथीलाई रानी भनिन्छ भने भालेलाई के भनिन्छ? यो प्रश्नको एन्सर हुन्छ रानो। प्रश्न नम्बर 21, पानीभित्र बसेर पानी बाहिरको वस्तु देख्न सक्ने जीव कुन हो? यो प्रश्नको एन्सर हुन्छ उपगुना। प्रश्न नम्बर 22, आक्रमणबाट बच्न आफूलाई बालुवामा लुकाउने चरा कुन हो? यो प्रश्नको एन्सर हुन्छ अस्ट्रिच। प्रश्न नम्बर 23, सबैभन्दा बढी भाषाका अनुवादित ग्रन्थ कुन हो? यो प्रश्नको एन्सर हुन्छ बाइबल। प्रश्न नम्बर 24, चर्पी सफा गर्ने व्यक्तिहरूलाई मेहतर भनिन्छ भने सर्प नचाउने व्यक्तिलाई के भनिन्छ? एन्सर हुन्छ सपेरा। प्रश्न नम्बर 25, विवाहमा दुलहाले दुलहीलाई लगाइदिने औँठीलाई के भनिन्छ? प्रश्नको एन्सर हुन्छ साई मुन्द्रो।